नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.
सरकारले चालु आर्थिक वर्षमा गृह मन्त्रालय मातहतका लागि 1 खर्ब 99 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। उक्त बजेट नेपाल प्रहरी र सशस्त्र प्रहरीको हो। 2080-81मा 1 खर्ब 93 अर्ब रुपैयाँको बजेट छुट्याइएको थियो। चालु आर्थिक वर्षमा 6 अर्बको बजेट बढाइएको छ। नेपाल प्रहरी, सशस्त्र र नेपाली सेनामा भर्नामा आकर्षण देखिए पनि तल्लो तहका कर्मचारीले वर्षेनी जागिर छोड्ने क्रम देखिन थालेको छ। 5 वर्षमा 10,000ले प्रहरी तथा सेनाको जागिर छाडेको तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीको तथ्याङ्क हेर्दा अनिवार्य अवकाशमा जाने भन्दा बीचैमा जागिर छाड्नेको संख्या बढ्दो छ। राज्यले लाखौं खर्च गरी प्रहरी भर्ना, तालिम उपलब्ध गराएको केही वर्षपछि छाड्दा सरकारलाई नै घाटा छ। सेना र प्रहरीमा भर्ना भएका युवालाई कसरी टिकाउने, आर्थिक अभाव टार्न कस्ता कार्यक्रम ल्याउने, स्रोत साधनले सम्पन्न गराउन के के सुविधा आवश्यक छन्, सुरक्षा बजेट कस्तो हुनुपर्छ भन्ने विषयमा नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनालसँग कुराकानी गर्दैछौँ। सर्वेन्द्र सर, स्वागत छ बजेटका कुरामा।
हस्, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने 18.5 खर्बको बजेट ल्याउँदा सरकारले गृह मन्त्रालयका लागि मात्रै 2 खर्ब बजेट छुट्याउँछ। तर पनि प्रहरीले सधैँ स्रोत साधनकै अभाव भयो भन्नुपर्ने अवस्था चाहिँ किन छ?
अवस्था अब यो पपुलेसन ग्रोथको सँगसँगै यसले हेर्नुपर्ने दायरा पनि फराकिलो भएको छ। अनि अब हरेक क्षेत्रमा तपाईँको यो एडभान्समेन्ट चाहिँ टेक्नोलोजीको एडभान्समेन्टले च्यालेन्जेस पनि थपिएका छन्। अब हामीले कन्भेन्सनल टाइपको, ट्रेडिसनल टाइपको मात्र पुलिसिङ गरेर अहिले सम्भव छैन, किनभने बोर्डरलेस भइसक्यो वर्ल्ड। वर्ल्ड नै भिलेज भनेर भनिन्छ। तर चाहिँ यो अवस्थामा साइबर क्राइमकोदेखि लिएर हेर्नुहोस् अथवा ह्युमन ट्राफिकिङदेखि लिएर हेर्नुहोस् अथवा टेररिस्ट एक्टिभिटिज हेर्नुहोस्, अरू यस्ता किसिमका वित्तीय अपराधहरूको जति चाहिँ एउटा नेक्सस, कनेक्सन, नेटवर्क र यो किसिमको चाहिँ फैलावट छ र च्यालेन्जेसहरू छ क्राइम क्रिमिनलहरूले जुन क्रिएट गर्छन्, त्यो चाहे टेरर होस् चाहे फियर होस्, यो कुराहरू र सँगसँगै इन्टरनल सेक्युरिटीलाई पनि अबको उसमा त 21औँ शताब्दीमा एउटा डेमोक्रेटिक पुलिसिङ पनि त गर्नुपर्छ नि। सधैँ चाहिँ तपाईँको पहिला पहिला भरमा लाठी नै हान्दा चाहिँ तर्सिन्थे यति जनता भन्ने चाहिँ सुनिन्छ। यो खालले त पुलिसिङ त कसैले पनि रुचाउँदैन।
समाज रूपान्तरण हुँदाहुँदै
भनेपछि समाजको रूपान्तरण हुँदै गर्दा, यो एडभान्समेन्ट हुँदै गर्दा च्यालेन्जेस थपिएछन् भने त्यसलाई मिटिगेट गर्नलाई, त्यसलाई क्याटर गर्नलाई बजेटको साइज पनि त बढाउनुपर्छ। अब बढाउने क्रममा त्यसमा चाहिँ नेसेसिटीको आधारमा भनौँ न, रिक्वायरमेन्टको आधारमा चाहिँ प्रहरीलाई होइन साधनयुक्त बनाउनुपर्छ। स्रोत साधनले चाहिँ नि सम्पन्न भनौँ न, कमसेकम मैले भने रिक्वायरमेन्ट चाहिँ फुलफिल होस् होइन, जसले गर्दा शान्ति सुरक्षा चयन गर्दाखेरि पनि त्यो इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरू युज गर्न सकियोस्।
फुलफिल गर्नु पर्यो।
क्राइम इन्भेस्टिगेसन गर्दा नि डिभाइसेसहरूको, अहिले आएका डिभाइसेसहरूले जसले चाहिँ नि होइन क्रिमिनलहरूको आइडेन्टिफाई गर्नका लागि होइन, क्राइम रिजल्भ गर्नका लागि त्यो निकै ठुल्ठुला डिभाइसेसहरू होइन, साइन्टिफिक डिभाइसेसहरू आइसकेका छन् नि। नेपालमा त त्यो इन्ट्रोड्युस पनि त भएको छैन नि।
अब
त्यसले गर्दाखेरि यो बजेट चाहिँ त्यो कारणले चाहिँ अपर्याप्तता सँगसँगै यहाँले भने जस्तो जुन बजेटको साइज भन्नुभयो, नेपाल पुलिसको अब यो विभिन्न फिस्कल इयरमा विभिन्न आर्थिक वर्षहरूमा नगरेका होइन, सुधारका कुराहरू भइरहेछन्। तर सुधार अथवा शान्ति सुरक्षा राख्ने मान्छे अथवा नेपाल पुलिस अर्गनाइजेसनका मेम्बर्सहरू आफू सुरक्षित त हुनु पर्यो नि साइकोलोजिकली होइन। त्यो चाहिँ तपाईँलाई बस्ने ठाउँमा होइन, बिल्डिङ होस्, उसका आफ्ना चाहिँ ब्यारेकहरू होस्, यो कुराहरू न्यूनतम पनि पुगिरहेको छैन।
न्यूनतम आधारभूत आवश्यकता पनि प्रहरीले हामी पूर्ति गर्न सकेका छैनौँ, त्यतातर्फ म आउँछु।
हजुर हजुर
अहिलेको नेपाल प्रहरीको धरातलीय यथार्थता हेर्दा सेवा सुविधा, क्षमता विकास, त्यसै गरी ट्रेनिङ, खाद्यान्न, लत्ता कपडा, यी सबै कुराहरूलाई हेर्दा नेपाल प्रहरीले पर्याप्त मागे जति यदि रकम पायो भने त्यो सङ्गठन विस्तारमा बढी लगाउने कि भौतिक संरचनामा बढी लगाउनु पर्ने अवस्था छ त अहिले?
हजुर।
भौतिक संरचना चाहिँ अब देशको भनौँ न इकोनोमिक साइज अनुसारको, भल्युम अनुसारको, देशको आफ्नो शक्ति अनुसारको होइन, आर्थिक अवस्थाले दिँदाखेरिमा कम्प्याटिबिलिटी भने अरू सामाजिक रूपमा अन्य निकायहरूमा अरू चाहिँ होइन कन्टेम्पोरेरी अर्गनाइजेसनहरूको उसमा स्थितिमा सामान्य रिक्वायरमेन्ट पूर्ति हुनैपर्छ, जहाँ बस्नु पाउनु पऱ्यो। अब होइन छानो चुइया छ, अब हतियार भिजिया छ होइन, बेड बिस्तारा भिजिया छ, बस्ने ठाउँ छैन भने त्यति चाहिँ हुनु पऱ्यो। तपाईँले अहिले भनेको जस्तो अर्को चाहिँ के भने अहिले त्यो टेक्नोलोजीको एडभान्समेन्टले निकै ठुलो चुनौती थपिएको छ क्या। वास्तवमा यो कुराहरूलाई यो क्राइम इन्भेस्टिगेसन गर्ने तर्फमा नि सफ्टवेयरको पार्ट पनि सँगसँगै तपाईँको इन्फ्रास्ट्रक्चरल डेभलप गर्ने कुराहरू होइन
वित्तीय जोखिम अन्तर्राष्ट्रिय स्तरमा बढेर गएको छ र हामी कहाँको वित्तीय साक्षरता कम छ, तर पनि हामी वित्तीय कारोबारमा, वित्तीय जीवनशैलीमा आफूलाई रूपान्तरित नगरी नहुने अवस्था छ भने स्वाभाविक रूपमा प्रेसराइजको जोन त पुलिससँग गएर जोडिएको छ भने अब यसको निम्ति भौतिक पूर्वाधारले त्यसै गरी टेक्नोलोजीले सुसज्जित गर्ने कुरा त आफ्नो ठाउँमा स्वाभाविक छँदैछ, तर अवस्था त अझ त्योभन्दा माथि त ह्युमन रिसोर्स हो नि, मानवीय स्रोत साधन हो नि त।
बढाएको छ, राइट, कम छ, जोडिएको छ, हजुर।
नेपाल प्रहरीमा वर्षेनी जागिर छोड्नेहरूको सङ्ख्या बढी देखिन्छ। यो एक किसिमको चुनौतीको अवस्था नै बनेर गइरहेको देखिन्छ। यो विदेश जाने अहिले नेपालको लहरले हो वा तल्लो तहका दर्जाका प्रहरीहरूलाई सेवा सुविधा नै पुगेन र उनीहरू हिँडे?
यो त बाध्यताले हो हेर्नुहोस्, किनभने राष्ट्रको सेवा गर्न पाउनु यो आफैमा पनि यो सङ्गठनभित्र बसेर राज्य नागरिकको होइन सेवा गर्न पाउनु त आफैलाई पनि गौरवान्वित ठान्नुपर्छ। त्यो भएर पनि यसमा प्रवेश गरेका हुन्छन्। अब कतिपय रोजगारीको दृष्टिकोण पनि छँदैछ, त्यो त हो नै। तर के भने यहाँ अब तपाईँलाई अहिले भइरहेको आफ्नो घर व्यवहार चलाउनलाई होइन, करियर ग्रोथका कुरा, केटाकेटीलाई पढाउने कुरा, अब अहिलेको ग्लोबल कम्पिटेन्सीमा आफ्नो केटाकेटीलाई बनाउने कुरा, यी सबैका र त्यसमाथि पनि अरू चाहनाहरू पनि, किनभने अहिले मानिस त एक्सपोजर त धेरै पाएका छन् होइन, यो इन्फर्मेसन टेक्नोलोजीको बेलामा यो सबैले पाइरहेको अवस्थामा अब यही अवस्थामा एउटा सम्मानित पनि जागिर नहुने, यति हुँदा हुँदै पनि एकदम सम्मानित खालको सबैलाई पेसा नहुने, अनि अर्कोतर्फ तपाईँ इकोनोमिकली पनि साउन्ड नहुने, जसले गर्दा आफ्ना केटाकेटीलाई पनि राम्रो भविष्य निर्माण गर्न नसक्ने भएपछि त उनीहरूले त एउटा अपर्च्युनिटी सिक गर्न खोज्छ, अप्सनल एउटा उसमा जान्छ, त्यो कारणले जागिर छोड्ने काम हो।
पेसा नहुने। अब नेपाल प्रहरीको मात्र होइन, सशस्त्रमा पनि त्यस्तै छ, नेपाली सेनामा पनि त्यस्तै छ भने सडकमा धुलो धुवाँ पानी बर्खा हिउँद केही पनि नभनेर प्रहरी सडकमा छ अथवा गाउँ टोलमा सुरक्षाको निम्ति छ।
हजुर हजुर।
एउटा कुरा त यो पेसालाई सम्मानित हामीले बनाउन सकेनौँ, अर्को कुरा न्यूनतम आवश्यकता पनि परिपूर्ति गर्न सकेनौँ भन्ने जो आजको हाम्रो यथार्थ अवस्था छ नि, यसलाई बदल्नको निम्ति चाहिँ सुरक्षा क्षेत्रको नीति कस्तो बनाउने होला, रणनीति कस्तो बनाउने होला, त्यस अन्तर्गत बजेट कस्तो ल्याउने होला, तपाईँको यति लामो पुलिसिङ करियरको सरकारलाई सुझाव चाहिँ के छ?
अब यस्तो छ, एउटा चाहिँ क्यापिटल एक्सपेन्डिचरको इफिसियन्सी पनि बढाउनु त जरुरी छ। जति पुँजीगत खर्चहरू तपाईँलाई एलोकेट भएको हुन्छ त्यसमा त्यसको चाहिँ एक्सपेन्सन गर्न जरुरी छ, एउटा पाटो त्यो छ। किनभने सामान्य रिक्वायरमेन्ट र तपाईँको इन्फ्रास्ट्रक्चरल चाहिँ सेटअपै राम्रो भइरहेको छैन, जुन रिक्वायरमेन्ट अनुसारकै छैन। अर्को अब चालु पुँजीको हकमा पनि अब तपाईँलाई यस्तो अवस्था छ कि प्रहरीको चाहिँ अब भनौँ न तलबकै कुरामा भनौँ भने तलबको शीर्षक उसमा आएको हुन्न। अब पहिला पहिला पुँजीगत खर्चहरू, पुँजीगत चाहिँ बजेट हुँदै गर्दा त्यसबाट पनि एउटा रकमान्तर गर्ने, त्यसबाट पनि एउटा होइन फर the timing चलाउने कामहरू हुँदै गर्थ्यो भने अब त कस्तो स्थिति आइरहेछ भने हरेक कुरामा चाहिँ तपाईँको डेफिसिट देखिने होइन, डिफिसियन्सी हुने।
पक्का
यो भएको कारणले गर्दाखेरि नेपाल पुलिसको मोरल अपलिफ्ट गर्नका लागि सर्वप्रथम त उनीहरूको न्यूनतम आवश्यकताको विषयहरू चाहियो जुन, र अर्को पेसागत चाहिँ तपाईँका निर्वाह गर्नका लागि ड्युटी निर्वाह गर्न पनि त अब अहिलेको जस्तो होइन जुन युग अनुसारका अब इक्विपमेन्ट्सहरू चाहियो, डिभाइसेसहरू चाहियो।
इक्विपमेन्ट्स त चाहियो,
मानिसले भन्छ किन गरेन मात्र भन्छ प्रहरीले, किन गरेन भन्नुको पछाडि त त्यहाँ रिसोर्सेसका कमी छ नि त, डिफिसियन्सी छ नि त होइन।
धेरै कारण हुन सक्छन्। हो, अब म कारणमा जान चाहन्छु।
अब नीतिगत कुराहरू बनाउनका लागि चाहिँ एउटा चाहिँ तपाईँको करियर ग्रोथका कुराहरूमा इन्स्योर गर्न सक्नुपर्छ। एउटा प्रहरीले गरेको कुरा राम्रा विषयहरूमा पनि समाजमा चाहिँ त्यसको रिफ्लेक्सन हुन जरुरी छ होइन। केही मानिसहरूले गरेका कुरालाई आम रूपमा नै लान्छित गर्ने पनि एउटा परिपाटी चाहिँ सामाजिक रूपमा एउटा विकसित भएको छ, जसले गर्दा त्यहाँपट्टि के भन्दाखेरि चाहिँ कम अट्र्याक्सन हुने क्या। पुलिसमा काम गर्यो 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 अनि त्यसपछि गाली मात्र खाने भन्ने पनि एक थरी धेरैको छ नि त। जीवनमा त तपाईँलाई सबैलाई सम्मानित जीवन त सबैले खोजिरहेछ नि त।
नो डाउट,
त्यसकारण त्यो मेकानिजममा तपाईँको जुन रिवार्ड पनिसमेन्टका छन्, करेक्सन सिस्टम्सहरू छन् होइन, त्यसमा चाहिँ करियर ग्रोथका कुराहरू छन्। सामाजिक रूपमा एउटा चाहिँ निजामती कर्मचारी चाहिँ आयो भने उसले फ्री कम्पिटिसन दिएर सहसचिव हुन पाउँछ होइन, 7 वर्षपछिको उसमा चाहिँ कम्पिटिसन दिएर। तर त्यही प्रहरी चाहिँ 15 वर्षसम्म चाहिँ एउटा हल्दार हुनलाई गाह्रो हुन्छ भनेपछि मानिस तपाईँको सामाजिक रूपमा पनि तपाईँको ग्रोथ, तपाईँको पर्सनालिटी ग्रोथको लागि त त्यहाँ अपर्च्युनिटी त हुनु पऱ्यो नि त होइन।
त्यो त पक्का चाहियो।
यो नीतिगत कुराहरू भनेको त तपाईँले हामीले के देखिरहेछौँ भने पुलिस एउटा अनुशासित ऊ छ, कमान्ड चाहिँ चेन अफ कमान्डमा बसेको छ, यसमा माथिको उसमा राख्यो भने त भइहाल्छ भनेर मात्र अहिले तपाईँले भन्नु पनि किन जागिर छोड्यो त? आइजीले त जागिर नछोडो त भनिरहेको हुन्छ नि त। हरेक आइजीले जागिर नछोड्नु, योभन्दा जागिर अर्को पाइँदैन, आफ्नो देशमै काम गर्न पाइरहेको छ, मान्छे
उसले फ्री कम्पिटिसन गर्न पाएको अवस्था पनि छैन, सेवा सुविधा पनि त्यो पदमा रहँदा पाएको छैन।
छैन होइन, अनि सेवा सुविधा छैन, काम गर्नलाई सहज चाहिँ नै छैन अवस्था, किन च्यालेन्जिङ छ होइन अहिले। किनभने फेरि यस्तो अवस्था आयो कि हाम्रो देशमा चाहिँ हरेक पटक चाहिँ पोलिटिकल उसमा चाहिँ अपहिभल्सहरू धेरै आउने, किनभने राजनैतिक अस्थिरता भइरहँदा के भयो, त्यसको चेपुवामा नेपाल प्रहरी परिरहेछ।
त्यसको चेपुवामा नेपाल प्रहरी पर्ने देखिन्छ।
नेपाल प्रहरीका सबै उसले जनतालाई तिनलाई चाहिँ नि होइन लाठी बजारौँ उसलाई गरौँ भन्ने त मनसाय त छैन नि। तर के भयो त्यो भने बाध्य छन्, किन बाध्य सडकमा उत्रिसकेपछि कन्फ्रन्टेसनल सिचुएसन भइसकेपछि राज्य अब चाहिँ त्यसमा हारेर उन्ने अथवा तपाईँका चाहिँ ऊहरू निषेधाज्ञा तोड्नेहरूलाई चाहिँ नियन्त्रण नगर्ने, अझ त्यो बढ्दै जाँदा स्केलेट हुँदै जाँदा भोलि त्यसपछि हुने अझ लसका विषयहरूमा चाहिँ रोक्न नसक्ने भयो भने त्यहाँ पनि फेरि कमजोरी भयो होइन। गर्न थाल्यो भने पनि प्रहरीले चाहिँ यसरी दमन भन्ने विषयहरू नै आए भने यो हेर्नुहोस् न, यो त राज्यले राजनैतिक स्थिरता सँगसँगै पोलिटिकल स्टेबिलिटी सँगसँगै गुड गभर्नेन्स सँगसँगै राज्यले दिनुपर्ने प्राथमिकताका क्षेत्रहरूको स्पष्ट पहिचान त्यो सुरक्षा निकाय नै पर्नुपर्छ। मैले त भनेको छु शिक्षा र सुरक्षा भन्ने विषय मूलभूत रूपमा छन्, किनभने बच्चादेखि नै शिक्षित हो, सुरक्षित भएन भने तपाईँ जतिसुकै पानी तपाईँले चाहिँ अथवा खाना राम्रो नपाउनुहोस्, चामल नराम्रै होला रे, तरकारी पाउनु भएन रे, तपाईँले एकैछिन तेल पाइरहनु भएको छैन रे, तर तपाईँ तेलले खासै देश छोडिहाल्दैन, तर तपाईँ असुरक्षित जब फिल गर्नुहुन्छ भएका लालाबाला पनि तपाईँ समातेर यहाँबाट चाहिँ तपाईँ बाहिर जान खोज्नुहुन्छ, विस्थापित हुन्छन् मान्छे, चाहे त्यो इन्टरनल्ली डिस्प्लेस्ड होस्, चाहे देशै छोड्ने अवस्था भनेपछि। र अर्को कुरा के हुन्छ भने सुरक्षित वातावरण भएन भने जब भय हुन्छ भने कुनै पनि अरू गतिविधिहरू तपाईँको अर्थतन्त्रका गतिविधि अथवा यस्ता चलायमान हुनै सक्दैन। भनेपछि त्यो प्रायोरिटाइज पनि गर्नुपर्छ यी क्षेत्रहरूलाई होइन, जसले वास्तवमा फाउन्डेसन हो विकासको होइन, अर्थ उसको, र यो अर्थ राजनीति भनेर नै अगाडि बढेर अनि त्यसको लागि चाहिँ बढी प्रमोट प्रोटेक्सन गर्ने यी क्षेत्रहरूलाई दिने र मोरल्ली पनि होइन यिनीहरूलाई चाहिँ अपलिफ्ट गर्ने कामहरू चाहिँ मोरल अपलिफ्ट गर्ने कामहरू सहित चाहिँ नीतिगत कुराहरूमा त्यस्ता कुराहरू चाहिँ राख्नुपर्छ है।
र संसारमा पनि कुनै पनि देश आर्थिक रूपमा समृद्ध हुनको निम्ति सबैभन्दा पहिले राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी बढ्नको निम्ति, लगानीकर्ता प्रेरित हुनको निम्ति त्यहाँको सुरक्षा कस्तो छ भन्ने कुरालाई चाहिँ मेजर कम्पोनेन्टको रूपमा हेर्ने गरिन्छ। तर अहिले नेपालको सन्दर्भमा यसो हेऱ्यो भने नेपालमा हामी संविधान धेरै बदल्यौँ, राजनीतिक व्यवस्था धेरै बदल्यौँ, तर संरचनागत प्रणाली जो माइक्रो म्यानेजमेन्टका पोलिसी हुन्छन् नि त्यसमा हामीले धेरै परिवर्तन गर्न सकेका छैनौँ। चाहे लोकसेवा होस्, चाहे यता प्रहरीतर्फ होस्, हामी प्रहरी विधेयक पनि अगाडि बढाउन सकेको अवस्था छैन भनी नीतिगत रूपमा आमूल परिवर्तन गर्नुपर्ने जरुरी छ भन्ने कुरा प्रश्न देखियो। अब यो नेपाल प्रहरी अनुसन्धानमा विश्वमै राम्रो मध्ये मानिन्छ, तर दङ्गा भिड नियन्त्रणमा कमजोरी देखिन्छ। यो प्रहरीसँग साधन स्रोतको कमीले हो वा दङ्गा सम्बन्धी हामीसँग तालिमको कमी छ?
तपाईँले एकदम रिलेभेन्ट क्वेसन राख्नुभयो।
यो केही वर्ष अगाडिसम्म त वाटर क्यानन पनि केही पनि थिएन नेपाल प्रहरीमा। जहिले पऱ्यो भने भिक्टिमाइज हुने नेपाल प्रहरी होइन, मब कन्ट्रोलको लागि होइन, क्राउड कन्ट्रोलको लागि।
पानीको फोहोरा पनि थिएन।
अब मब भयो भने क्राउडबाट हुँदै जाने हो नि त होइन, अनियन्त्रित भयो भने त्यसको लागि मिनिमम न्यूनतम क्षति हुने गरेर अथवा न्यूनतम बल प्रयोग गरेर त्यसलाई नियन्त्रण गर्न सक्ने त्यसका साधनहरू छन् नि, बुझ्नु भएन? साधनहरू नै पर्याप्त नभएपछि अनि त्यहाँ युज गर्नु पर्यो के एकैचोटि होइन, कहीँ ग्यास होइन फायर गर्नु पर्ला, कहीँ गोलीका कुराहरू आए। त्यस कारण यो केमा भर पर्छ भन्दाखेरि चाहिँ त्यहाँ उनीहरूलाई उपलब्ध स्रोत साधन, लजिस्टिकल सपोर्ट र अहिले कम क्षति हुने त्यस्ता खालका इक्विपमेन्ट्सहरूले त्यो प्रहरीहरूलाई राखिदियो भने जनताको जुन ल ओके उनीहरू मुभमेन्टमा आए होइन, मब एउटा चाहिँ क्राउड चाहिँ मबमा परिणत भयो ऊ भयो भने त्यसलाई नियन्त्रण गर्दाखेरि त्यो कमसेकम त्यो कम क्षति हुने, कम फोर्स चाहिँ अप्लाई गर्ने होइन, नेसेसिटीको आधारमा मात्र तपाईँको प्रपोर्सनेटली त्यो चाहिँ युज अफ फोर्स हुने खालको वातावरण चाहिँ बनाउने भनेको त सुरक्षा निकायलाई त नेपाल सरकार राज्यले हो नि त। यो कुरा कमी छ क्या। अब तपाईँलाई भन्नुभयो भने क्राउड कन्ट्रोलमा प्रहरीले अब गर्ने अरू उपाय के छ त? तपाईँले लाठी नै बजारिसकेपछि त कहीँ न कहीँ त चोट त लागिहाल्छ होइन। तर अब इन्टेन्सनल्ली त्यो कुराहरू होइनन्, यही कुरा बुझ्न जरुरी छ। ल प्रहरी खडाइदिएको छ त्यो गरोस् गरोस् भनेर छोड्ने त होइन नि त। प्रहरी खडाइदिएकै थियो त प्रहरीले चाहिँ गर्ने के त? तपाईँलाई उसलाई दिने ऊ इक्विप्ड हुनु पऱ्यो कि परेन होइन? बाहिरतिर तपाईँलाई हेर्नुभयो भने स्क्वाडहरू कत्रो स्क्वाडहरू हुन्छ जहाँ चाहिँ डिभाइसेस सहित इक्विपमेन्ट सहित इक्विप भएर अनि त्यसमा एक्सनमा जान्छन् होइन।
यो पूर्वाधारकै कुरा गर्दा
यो कुरा पनि एउटा र सँगसँगै तपाईँले भनेको सँगसँगै क्यापासिटी इन्हान्स गर्ने कुरामा तपाईँका ट्रेनिङका कुराहरू यसका कुराहरू पनि होइन, यसको एउटा सडन संरचनागत एउटा उसमा पनि सुधार चाहिँ केही त हुनुपर्छ। त्यो चाहिँ तपाईँको कन्टिन्युस एउटा चाहिँ
त्योभन्दा पहिले हामीसँग पर्याप्त स्रोत साधन नै छैन।
मैले देखेको चाहिँ स्रोत साधनको कमी हो। र तपाईँले अहिले हेर्नुभयो भने विशेष गरेर मलाई यो चाहिँ दुःख पनि लाग्छ क्या, काहीँ केही भएन भने अनि अन्तिममा गएर प्रहरीलाई कारबाही मात्र भन्छ। हेर्नुहोस् अब हेर्नुहोस् न यो सबै कुरा
अब म यसैमा जोडिएर आउँछु। म सान्दर्भिक कुरामा यसैमा कहाँ उठाएर लैजान्छु भने यो तिनकुनेमा एउटा घटना भयो, अब गत महिना भन्ने कि गत वर्ष भन्ने, चैत 15 गते त्यहाँ प्रहरीले डेट एक्सपायर भएको अश्रु ग्यास प्रहार गर्यो भन्ने छ। कतिपय सन्दर्भमा गोली गट्ठा इभन लाठीसम्म अरू सुरक्षा सावधानीका पूर्वाधारसम्म प्रहरी सुसज्जित हुनुपर्छ, त्यसमा कुनै पनि डाउट छैन। तर पछिल्लो समय हामीलाई गोलीगट्ठादेखि लाठीसम्मको अवस्थामा पूर्वाधारको सन्दर्भमा हामीलाई साँच्चीकै सङ्कट परेको हो।
अब त्यो कति के छ भन्ने त हेर्नुहोस्, मेरो पनि it's already been like 5 years होइन, that's I got retirement. अब सबै कुराको त म निटिग्रिटीमा म जान सक्दिनँ। The basic fundamental कुराहरूमा चाहिँ मैले राख्ने कुरा के हो भने हामीले राज्यको संयन्त्र one of the important elements organization भएको हुनाले त्यसलाई सुसज्जित गर्ने, त्यसलाई पर्ने सबै चाहिने होइन के के चाहिन्छ, लजिस्टिकली गर्ने, उसलाई चाहिने अरू कुरामा in terms of software development भने ट्रेनिङका कुराहरू पार्टहरू गर्ने, अहिले आएको च्यालेन्जेसहरूलाई मिटिगेट गर्न सक्ने त्यो खालको चाहिँ उनीहरूलाई अभ्यस्तता गराउने होइन, अब एक्सपोजरहरू दिने। त्यसपछि सँगसँगै एउटा वातावरण पनि के तयार गर्नुपर्छ भने यो लोकतन्त्रको चाहिँ परिवेश परिपाटी भने के हो भने मानिस अनुशासित भएर आफ्ना उहरू राख्ने भन्ने छ क्या यसको मूलभूत रूपमा, बुझ्नु भएन? यी कुराहरू पनि हरेक सेक्टर समाजको विकसित क्रम सँगसँगै यी सबै कुराहरू एउटा बोनाफाइड सिटिजन हुनका लागि सबैले आफ्नो चाहिँ नि गर्नुपर्छ क्या।
स्थानबाट योगदान पुर्याउनुपर्छ।
यो पाटोमा खालि प्रहरीलाई मात्र सबैभन्दा राम्रो देख्नुपर्ने, किनभने त्यहाँ त रोडमा फिल्डमा उसमा त ऊ देखिन्छ, कन्फ्रन्टेसनल उसमा त ऊ आउँछ, तर यसका पछाडिका कुराहरू के छन् भन्ने विषय हो नि त। त्यस कारण त्यो सामान्य कुराहरूमा अपर्याप्त अथवा केही नभएर त भयो होला त्यहाँ, त्यो हुँदाखेरि त त्यो लगेर के तपाईँले अघि डेट एक्सपायर भन्नुभयो नि, अब डेट एक्सपायरले हान्दाखेरि त उसको झन् के नै होला र, इफेक्टिभै हुँदैन नि झन्। त्यो डेट एक्सपायरले गर्दाखेरि त उसलाई जुन किसिमले तितरभित्र डिस्पर्स गर्नुपर्ने हो त्यो कुराले त के असर गर्ला त झन्। त्यस कारण यी कुराहरू भनेको चाहिँ मूलभूत रूपमा भनौँ न त्यो मात्र इस्यु मलाई चाहिँ धेरै ऊ होइन। तर अब हरेक निकायहरू, हरेक राज्यका हरेक निकायहरूले चाहिँ एउटा रिफर्म गरेर होइन, डेमोक्रेटाइज एउटा उ गरेर मोडर्नाइज गरेर सबै जानुपर्ने बेला हो नि त यो। अहिले त 21औं शताब्दी मान्छेले यो कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ नीतिगत रूपमा
नेपालका संरचनाहरूलाई पुनर्जागरण गर्नुपर्ने, पुनः व्याख्या गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पक्का छ।
छ।
अब नेपालमा पछिल्लो समय प्रहरी नेतृत्वमा त धेरै आए, तर लामो समयसम्म प्रहरीले नेतृत्व गर्न पाएन भनेर भनिन्छ। तपाईँले त अलि लामो समय पनि गर्न पाउनुभयो। अहिले अर्थविदहरूले पनि यो निकै छोटो छोटो समयमा प्रहरीको नेतृत्व परिवर्तन भइरहँदा गाह्रो भयो, त्यस कारणले गर्दा उमेर हदम्याद बढाउनुपर्छ भन्ने खालका सुझावहरू दिन्छन्। तपाईँको राय के छ?
अब केही सर्टेन टाइम चाहिँ यो अलि अस्थिर चाहिँ भएको छ प्रहरीको, अनि सर्टेन टाइमलाई आउँछन्, त्यसपछि उसको आफ्ना नीतिहरू तयार गरेका हुन्छ, पोलिसीहरू फर्मुलेट गरिरहेको हुन्छ, इन्टरनल एक किसिमको चाहिँ सङ्गठन चाहिँ होइन भाइब्रेन्ट बनाएर डाइनामिक बनाएर एउटा चाहिँ हुन्छ नि प्रोग्रेसिभबाट उसमा जाने बनाइरहेको हुन्छ।
कार्यान्वयन गर्न नपाउँदै निस्केर जाने बेला हुन्छ,
अनि त्यो आफूले बनाएको नीति चाहिँ एक्जिक्युट गर्न नपाउने, इम्प्लिमेन्ट गर्न नपाउने अवस्थाहरू आइरहन्छन्। त्यसले गर्दा कुनै नेतृत्वले सही कुराहरू सोचेको छ भने नि अर्को आएर फेरि उसको आफ्नो प्राथमिकता हुने भए। अब हुन त टोटल रूपमा सङ्गठनको प्राथमिकतामा ती कुराहरू इन्कर्पोरेट त भइरहेको हुन्छन् होइन, कुनै न कुनै उसले, तैपनि काम गर्ने तौर तरिका शैली र प्राथमिकता र सर्टेन टाइम फ्रेम भइदियो भने उसले आफूले चाहिँ नि निश्चितताका साथ काम गर्न सक्ने भयो नि त।
तर काम गर्ने तौर तरिका शैली त फरक हुन्छ।
त्यसतर्फ पनि यो करियर डेभलपमेन्ट र करियर ग्रोथको विषयमा पनि सोधिदिनुपर्छ सरकारले। यो धेरै वर्ष भइसक्यो। अब यो त कस्तो भयो भने तपाईँले सोधेको यो हुनुपर्छ, राम्रो हुनुपर्छ, यो हुनुपर्छ भन्ने बाहेक त के देखियो त अहिलेसम्म? के चाहिँ अनुभूति भएर तपाईँ र म अहिले आउँदा पनि कति वर्ष भयो मैले यो भनेको, अहिलेसम्म भनिरहेको छु, तपाईँले सोधिरहनु भएको छ, म भनिरहेको छु।
भनेको भने हुनुहुन्छ,
मैले भने अहिले सबैभन्दा मिनिमम रूपमा काम गर्ने हो भने नेपालको नै सर्व अर्थतन्त्रकै विषय कुरा गर्यो भने पनि ध्यान दिनुपर्ने विषय र प्राथमिकतामा राख्नुपर्ने विषय र हाम्रो देशको अवस्था आर्थिक चाहिँ यो अवस्थामा अलि यसलाई उकास्नका लागि होइन, आर्थिक रूपमा चाहिँ हामी अलिक बढी क्षमता हुनका लागि अब यो विषयहरू बनाउनका लागि त र सामान्यभन्दा सामान्य कामहरू गर्यो भने पनि अर्थतन्त्रमा सुधार आउँछ नि। गरेको छ त, भनेको त कति भयो त? पोरस बोर्डरहरू छ, त्यसमा राम्रो चाहिँ रेगुलेट गरिदिउँ, ठुला ठुला तस्करी र ऊ भएकाहरू छन् त्यहाँ चाहिँ राम्रो गरिदिउँ। अब तपाईँ रेभिन्यू जेनेरेट गर्ने चाहिँ संस्थाहरूमा चाहिँ नि होइन ट्रान्सपरेन्सी भएन, त्यहाँ चाहिँ नि अकाउन्टेबिलिटी भएन, त्यहाँ चाहिँ गर्नु पर्यो जहाँ चाहिँ तपाईँको राजस्व चुहाडहरू भइरहेछ होइन। अब यो यावत कुरा त सामान्यभन्दा सामान्य कुरा होइन। तपाईँलाई अघि भन्नुभयो नि यो देशमा सुरक्षित बनाउने र नन करप्ट बनाउने हो भने नन करप्सन भने सुशासनको प्रति, सुशासनमा त अझ डिफ्रेन्ट चाहिँ एलिमेन्ट्सहरू छन्। अझ मैले के भनेको छु भने भ्रष्टाचार रहित र सुरक्षित मात्र भयो भने हामीले पाउने जुन छ इन्टरनेसनल तपाईँको वर्ल्ड ब्याङ्कदेखि आइएमएफदेखि एसियन डेभलपमेन्ट ब्याङ्कदेखि बाहिरका चाहिँ इन्भेस्टमेन्ट डोनर एजेन्सीहरू डोनर कन्ट्रिजदेखि यी सबै नै जुन जुन छ हामीसँग एमओयु भएको छन्, अग्रिमेन्ट भएको छन् होइन, हाम्रा चाहिँ उहरू छन्, यी यिनको मात्र पनि यहाँ इन्भेस्टमेन्ट बढेर जान्छ नि, फरेन इन्भेस्टमेन्टको चाहिँ एउटा उनी बढ्छ नि। अब त्यो एस्योर्ड पनि गर्न नसक्ने, त्यति त गर्न सकिन्छ नि। मेरो भनाइ यो गर्नका लागि कहाँ दिनुपर्ने छ त भनेपछि त सुरक्षा त प्राथमिकता दिनु परेन परेन। के का लागि भने अर्थतन्त्रको विकास गर्नका लागि पनि सुरक्षाको प्रत्याभूति नभइकन त कोही आएर इन्भेस्टमेन्ट गर्दैन नि त, तयार त हुँदैन नि।
तयार नहुँदो रहेछ।
अनि तपाईँलाई परियोजना भएको छैन, तपाईँले त्यसको अध्ययन भएको छैन होइन, सम्भाव्यता अध्ययन गरेका छैन, परियोजनाको चाहिँ तपाईँको पिरियोडिक एउटा उसमा चाहिँ पुगेको छैन, समयमा कम्प्लिसन भएको छैन। अनि तपाईँलाई त्यसलाई के भएको छ भने यो ठाउँमा भोलि सुरु गर्नुभन्दा पहिला नै तपाईँलाई कमिसन माग्न थालेपछि कुन योजना तपाईँले आएर बनाइदिन्छ त? अनि र एउटा बनेको योजनाको रूपमा पनि तपाईँले रणनीतिक योजना बनाउनु भयो, यति टाइम फ्रेमभित्र यो कम्प्लिट गर्ने, त रणनीतिक योजनाको तपाईँ टाइम फ्रेमभित्र ओके यति चाहिँ अचिभ हुन्छ, अचिभेबल गोल्सहरू सेट गरेर जाँदाखेरि यो यो हुन्छ भनेर भनेको कुराहरू प्राप्त त गरेर देखाउनु पऱ्यो नि त, त्यो इफिसियन्सी त हुनु पऱ्यो नि राज्य उसमा।
अब
मेरो भनाइ यति भएन, यति त गर्न सक्ने कुरा हो कि होइन?
हुन्छ, ठिक छ,
मेरो भनाइ यति भइदियो भने के हुन्छ भने अनि बल्ल सबै इकोनोमिक एउटा चाहिँ होइन चलायमान हुने भयो नि त सबैतिर। त्यो चलायमान गर्ने वातावरणका आधारभूत तत्त्वहरू चाहिँ हामीले ध्यान दिन जरुरी छ, निर्माण गर्न जरुरी छ।
निर्माण गरिदिनु पर्यो। अब आजको विश्व परिवेशलाई यसो हेऱ्यो भने अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरुदय भइसके पछाडि अमेरिकाले वैदेशिक अनुदानका अधिकांश कार्यक्रमहरू कटौती गरिदिएको अवस्था छ।
Right right
अब एमसीसी पनि अब के हो के हो भन्ने अवस्था छ। त्यसै गरी बीआरआईको अवस्था पनि के हो के हो भन्ने अवस्था छ। त्यसै गरी संसारका अमेरिकाले जब अनुदान रोकिसके पछाडि त्यो अन्तर्गत चलेका अरू इन्टरनेसनल प्रोजेक्टहरू पनि रोकिन्छन्, त्यसको प्रभाव नेपालमा पर्छ। त्यो रोकिँदा त्यसको प्रत्यक्ष प्रभाव नेपालका तारे होटलहरूमा परिसकेको देखिन्छ। अब केही युरोपेली राष्ट्रहरूले पनि हामीलाई अनुदान रोकिसकेको अवस्था छ। अझै सँगै भारत र पाकिस्तान हाम्रा मित्र राष्ट्रहरू युद्धको तयारी गरिरहेको सन्दर्भमा अब नेपाल आन्तरिक रूपमा फेरि कस्तो अवस्थामा छ भने करको दायरा बढाउन सकिएको छैन, दर मात्रै बढाउन खोजिएको छ, तर मान्छे चाहिँ कर तिर्न मोटिभेट भइरहेको अवस्था छैन, आन्तरिक उत्पादनलाई वृद्धि गर्न सकिएको छैन भने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै हामी अप्ठ्यारो परिस्थितिमा पुगिरहेको सन्दर्भमा अब हामीले हाम्रो देशलाई समृद्धिको बाटोमा कसरी लैजाने होला?
right, त्यो गुड क्वेसन। हेर्नुहोस्, अहिले पज गरेको छ होइन, कन्ट्रिब्युसनहरू डोनेसनहरू पज गरिदियो, कतिमा स्टप हुने अवस्थाहरू आइरहेछ। यो पज गर्दा गर्दै पनि तपाईँका योजना परियोजनाहरू यसमा प्रभावित भइसकेका छन्।
नो डाउट
तपाईँलाई अहिले भन्यो भने धेरैमा हामीले जुन मातृ चाहिँ नि होइन यो मोर्टालिटी छ त्यो जुन होइन, त्यसमा हेऱ्यो भने म्याटर्नल यो मोर्टालिटीको विषयमा अब कतिपय फन्डिङ भइरहेको थियो नि त राम्रो विषयहरूमा नि, राम्रो विषयहरूमा चाहिँ फन्डिङ भइरहेको होइन, तपाईँका त्यो कुराहरूमा राम्रा विषयहरू पनि त अब त रोकियो नि त होइन।
कतिपय विकृति पनि थियो,
अब त्यहाँ हुने रोजगारीदेखि लिएर होइन त्यहाँ हुने प्रत्यक्ष असरको रूपमा चाहिँ आइसकेका छन् होइन। विभिन्न सफ्टवेयरहरू उसमा पनि एउटा राम्रो चाहिँ डेभलप भइरहेको पनि अवस्थाहरू थिए नि त। यो कुराहरूले गर्दा रोकियो। अब यो पनि किन रोकियो भन्दा त्यहाँको अब जुन कन्ट्रिब्युट गरेको अमाउन्ट छ अथवा एड छ, त्यो एड चाहिँ तपाईँको अहिले पज गरेर यही नै रोकियो भने त अब यी भएका योजना परियोजना कति राम्रो राम्रो योजनाहरू पनि त रोकिए। अब यो त फेरि भने प्रत्यक्ष रूपमा आर्थिक होइन उसमा असर त गरिहाल्यो, आर्थिक वृद्धिमा अथवा क्वालिटी लाइफका कुराहरूमा भन्नुहोस् न, यस्ता कुराहरूमा त धेरै भइरहेको थियो।
राज्यकै दायित्वमा आउने हो यो। अब
अथवा डेमोक्रेटाइजेसन मोडर्नाइजेसन गर्ने विषयहरूको सन्दर्भमा त त्यहाँ त्यो फन्डिङले त धेरै कामहरू पनि गरिरहेको थियो। अब एउटातर्फ त्यता छ, अब अर्कोतर्फ तपाईँको हाम्रै इकोनोमी पनि अब श्रिङ्केज हुँदै गइरहेको अवस्थाहरू छ होइन, त्यो उसको साइज नै कम भएर गइरहेछ। इन्टरनल तपाईँले डोमेस्टिक लोन लिन लाग्यो भने पनि त्यो पनि राज्यले थाम्न नसक्ने अवस्थाहरू चाहिँ देखिरहेछन् विभिन्न ठाउँमा भएपछि त्यसको असर कति चाहिँ तपाईँलाई लोन प्रवाह गर्ने इन्टरनल रूपमा पनि त्यो राष्ट्र ब्याङ्कको, अब राष्ट्र ब्याङ्कको आफ्नै गभर्नर अहिले चाहिँ आउन सकेको होइन।
ग्रे जोनमा परिरहेका छौँ।
कुरा त प्रत्यक्ष रूपमा सबै रूपमा ब्याङ्किङ सेक्टरमा अर्थतन्त्रमा प्रत्यक्ष रूपमा अनुगमन नियमन गर्ने निकायको प्रमुखै अहिले बन्न सकिरहेको छैन भन हामी केमा ध्यान दिइरहेछौँ? र बाँकी र अब अहिले आएर चलिरहेको तपाईँ इन्टरनेसनल रिजनल खालका कन्फ्लिक्टहरूले गर्दाखेरि प्रत्यक्ष रूपमा हामी होइन ओपन बोर्डर भएको हुनाले त्यसको असर पनि अब पर्दैछ भनेपछि त्यसको असरले नै फेरि चाहिँ प्रत्यक्ष प्रभावित गर्ने त अर्थतन्त्रलाई हो। भनेपछि तपाईँलाई न अब त्यहाँ भन्नुहोस् कामको सिलसिलामा गएका चाहे त्यो हाम्रा साउथ एसियन मुलुकमा होस्, अब उनीहरूलाई नै होइन असुरक्षित हुने अवस्थाहरू हामी केमा चाहिँ हाम्रो आत्मनिर्भरता भयौँ त? हामीले समयमा किन सोचेनौँ र अझै पनि किन सोचिरहेको छैनौँ भन्ने कुरा त मूलभूत प्रश्न छ नि त।
अब अन्तिममा बलियो सरकार छ, अनुभवी सरकार छ।
हजुर,
पार्टी उत्पत्तिको हिसाबले, सरकार सञ्चालनको हिसाबले र आम मतदाताबाट प्राप्त गरेको मतका आधारमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ। सरकारले 9-10 महिनाको यात्रा तय गर्यो र पहिलो बजेट ल्याउँदैछ। तपाईँ 3 दशकभन्दा बढी सुरक्षा क्षेत्रमा बिताएको एकजना व्यक्ति अब समाज रूपान्तरण गर्नुपर्छ भनेर सक्रिय समाज रूपान्तरणमा लागेको व्यक्तिले यो सरकारलाई बजेट ल्याउँदै गर्दा दिने सटिक सुझाव छन् कि
बजेट ल्याउँदै गर्दा म चाहिँ के भन्छु भने सबैभन्दा यो क्यापिटल एक्सपेन्डिचरको इफिसियन्सी यो बढाउनु पर्यो। बजेट त भयो विनियोजित तर खर्च गरिन्न, खर्च गरिन्छ तर त्यसको पनि के भन्दा राम्रोसँग गरिएका छैन होइन।
छैन?
तपाईँको 50% भन्दा लोमा चाहिँ तपाईँको बजेटहरू कार्यान्वयन भइरहेछ। कार्यान्वयनमा त चुस्तता हुनु पर्यो नि त, अकाउन्टेबल बनाउनु पर्यो क्या। एउटा पाटो त्यो छ हेर्नुहोस्। अब अर्को पाटो रेभेन्यू जेनेरेट गर्नमा ध्यान दिनु पर्यो। रेभेन्यू जेनेरेट गर्ने विषयहरूमा धेरै कुराहरू हुनसक्छ, हामी कहाँ त त्यसैमा पनि आधारित छ नि त। भने अनुगमन नियमन गर्नेहरू नै भ्रष्टाचारमा लिप्त भएपछि तपाईँलाई त्यहाँ रेभेन्यू जेनेरेट गर्ने विषयहरू पनि त प्रभावित त सोध पर्यो नि त। मैले अघि भने नि तपाईँलाई, हेर्दा सानो कुरो होला, बोर्डरको एरियामा तस्करी र यो नियन्त्रणहरू राम्रोसँग मात्र गरिदिएर उद्योग व्यवसायीहरूलाई फेसिलिटेट गरेर हैन, फेसिलिटेट गरेर त्यहाँको करप्सन रोकियो भने रेभेन्यू जेनेरेट राम्रैसँग हुन्छ। एउटा पाटो, एउटा अर्को हेर्नुहोस्, अर्को ट्याक्सको तपाईँको जो इभेड गरिरहेछ त्यो पहुँचवाला ट्याक्स इभेजन भइरहेछ, त्यो ट्याक्स इभेड भइरहेछ र त्यो जसले तिर्नुपर्ने हो आम समुदाय, आम मानिसहरू, व्यवसायीहरूले वान डोर एउटा सिस्टम बनाइदिएर ट्याक्स तिर्दा पनि मर्यादित तौरले तिर्न पाउनु पर्यो नि त।
त्यो त जुत्ता चप्पलवालाले पनि त्यही भनिरहेका छन्, रडवालाले पनि त्यही भनिरहेका छन्।
त्यो ट्याक्स पनि डिफ्रेन्ट खाले ट्याक्सहरू लगाइदिएको छ। फेरि काम गर्नलाई यति झन्झटिलो अवस्था बनाएको छ कि व्यवसायीले काम गर्न सक्ने वातावरण तपाईँले बनाइदिनु पर्यो नि। त्यो ट्याक्स तिर्न जान्छु भनेर भन्दा पनि ट्याक्स तिरेर त्यही हाकिमसँग अन्डर the table गर्नुपर्ने अवस्था एकदम मैले हो सिरियस नोटमा भन्दैछु। मूलभूत समस्या यहाँनिर हो। हेर्नुहोस्, किन तपाईँलाई भने व्यवसायी ऊ सबै क्षेत्रका मानिसलाई सम्मानित हुने खालको वातावरण हामीले बनाइदिएको खोइ त, त्यो त हामीले राज्यले बनाइदिनु पर्ने होइन, सरकारले गर्नुपर्ने हो कि होइन? र तपाईँलाई प्राइभेट सेक्टरको तपाईँले यहाँ धेरै ठुलो कन्ट्रिब्युसन छ खास, तर त्यो उनीहरू प्राइभेट सेक्टरलाई फेसिलिटेट गर्ने खालको अथवा उनीहरूलाई काम गर्ने वातावरण खालको चाहिँ बनिरहेछ त छैन त, सबैको गुनासो सुनिराखिन्छ। तपाईँलाई चाहे ट्याक्सको कुराहरूमा, चाहे तपाईँले उद्योग दर्ता गर्दाका विषयमा होस्, चाहे तपाईँलाई पेरियोडिक इभ्यालुएसनका विषयमा होस्, चाहे उनीहरूको सेक्योर्ड प्रोफेसन चाहिँ सेक्योर्ड होस्, जहिले पनि तनावमा हुन्छन् उनीहरू। एउटा तपाईँको सरकारी कर्मचारीसँग टेन्सन पर्यो अथवा उसले भनेको कुरा गरेन भने त्यो कर्मचारी चाहिँ भिक्टिमाइज के अरे व्यवसायी भिक्टिमाइज भएको छ। यस्तो अवस्थाले पनि अनि अर्थतन्त्र चाहिँ अगाडि बढ्न सक्छ। तपाईँले यही गर्दाखेरि यहीँका तपाईँका व्यवसायीहरूलाई इन्भेस्टमेन्ट गर्ने पहिला वातावरण पनि बनाउनु पर्यो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो देशमा चाहिँ के हो भने यो पब्लिक र प्राइभेट पार्टनरसिपको चाहिँ जुन छ त्यो इन्स्योर गर्नु पर्यो। त्यसले गर्दा के हुन्छ भने एउटा इन्डिभिजुअल ऊहरूले पनि आएर आफ्नो देशको ऊप्रति होइन एउटा चाहिँ नि त्यो वातावरणमा उद्योगहरू व्यवसायहरू स्वाभाविक एउटा चाहिँ स्फूर्त रूपमा स्वस्फूर्त रूपमा चाहिँ सञ्चालन गर्न सक्ने वातावरण हामीले बनायौँ र उनीहरूसँग भएको क्यापिटल, उनीहरूसँग भएको पुँजीलाई पनि हामीले चलायमान गर्न सक्यौँ र इन्भेस्टमेन्टमा हामीले ल्याउन सक्यौँ भने त्यो एउटा त्यो गर्न जरुरी छ। किन हामी खालि बाहिर मात्र डिपेन्डेन्ट भएर पनि भएन। तर यो भनिराख्दा बाहिरको बजेटको सन्दर्भमा पनि बाहिर आउने डोनेसन र बाहिर लगानीको वातावरण बनाउने भनेको त यही देशमा नै हो सम्भावना।
बाह्य लगानी पनि जरुरी छ,
हाम्रो अन्डर डेभलप्ड कन्ट्री, अब डेभलपिङ भनेर भन्नुहोस् कन्ट्री, यसैमा नै हो सम्भावना। त्यो सेचुरेटेड पोइन्टमा पुगेको अर्थतन्त्रको त्यो विकासको उसमा पुगिसकेको समृद्ध देशहरूमा त त्यहाँ पूर्वाधारहरू बनाउने ऊहरू बनाउने भन्दा त बढी त हामी कहाँ यहीँ छ नि त सम्भावना। भने बाँकी सबैका ऊहरू पनि फरेन इन्भेस्टमेन्ट पनि आउन सक्ने, गर्न सक्ने, काम हुन सक्ने र आर्थिक चलायमान हुने त यहीँ त हो, यही यस्तै देशमा र यो नेपालमै हो नि त अझ विशेष गरेर। किनभने हरेक कुरा अरू नेचुरल रिसोर्सेसले त यसलाई त दिएकै छ त, परिपूर्ण छ नि त त्यसमा। भने यहाँ त के चाहियो? फन्ड चाहियो, त्यसपछि आएर नैतिकताको हिसाबले अगाडि बढ्नु पर्यो र कन्सिस्टेन्ट एउटा इकोनोमिक पोलिसी चाहियो। तपाईँलाई आफ्नो आधारमा जे मन लाग्यो त्यही गरिदिने पनि भएन, हाकिम चेन्ज भयो कि आफ्नो गरिदिने पनि भएन। 20औं वर्षसम्मको परियोजना बजेट रकम आएको छ तर त्यसलाई एक्जिक्युट गरिएको छैन। यो त मेरै पालामा पनि देखेँ नि मैले। हाम्रो चाहिँ एकाडेमी बनाउने भन्ने विषयमा होइन 11 अरब 13 अरबको प्रोजेक्ट चाहिँ 20-21 वर्षसम्म त्यसै रह्यो त्यो।
अझै सकिया छैन।
अब कमसेकम सुरु त गरायौँ त, मेरो पालोमा सुरु गरायो त आयो त्यो बजेट त फ्रिज भएर बसिरहेको थियो नि त। त्यस कारण आर्थिक अनुशासन राख्ने, आर्थिकको इन्भेस्टमेन्टको तपाईँको इन्भाइरोमेन्ट क्रिएट गर्ने होइन, सबैलाई फेसिलिटेट गरिदिने, गर्न खोज्नेहरूलाई तपाईँका चाहे त व्यवसायी, उद्यमी होइन, यी सबैलाई चाहिँ जसले गर्छन् त्यो उसमा आयमूलक गर्ने कुरा, रोजगारी गर्ने कुरा, टुरिस्टिक कुरा गर्ने। ल टुरिस्टको कुरा अघि भन्नुभयो नि त, तपाईँले पर्यटन प्रवर्धनको विषय मात्र राम्रोसँग बनाइदिनु भयो, सरसफाइ गरिदिनु भयो, रोडको नेटवर्कहरू बनाइदिनु भयो, उनीहरूलाई सेक्युरिटी चाहिँ इन्स्योर्ड गराउनु भयो होइन, र त्यहाँ भएका सामान्य चाहिँ होटल बस्ने ऊहरू चाहिँ राम्रो सरसफाइ र अलिकति सुविधाजनक खालको बनाइदिनु भयो भने यहाँ त पर्याप्त रूपमा तपाईँका चाहिँ पर्यटन प्रवर्धन हुन्छ नि। सामान्यभन्दा सामान्य कुरा त गरिरहेको छैनौँ नि। त यो अहिलेको अपर्च्युनिटी पनि छ मैले हेर्दा। किन भन्दा यहाँ नै हाम्रो चाहिँ डिपेन्डेन्सी भन्दा पनि हाम्रो देशमै एउटा उत्पादनमूलक चाहिँ त्यस्ता खालका होइन साना उद्योगहरू, साना चाहिँ नि हैन पर्यटनको प्रवर्धनहरू, यहीँको रोजगारी सिर्जना गर्ने विषयहरू, सानातिना चाहिँ उद्योगहरू, मजेला उद्योगहरू स्थापना गरेर कृषिमा आधारित पनि छ हैन, अकृषिलाई पनि तपाईँले अब अहिलेको अवस्थामा बनाउन सकिन्छ नि त। पानी छ, सबै छ, मलको अभाव छ भनिरहन्छ। मैले यो सुनेको, म अहिले आफूलाई अलिकति ऊ भएको इन्सपेक्टर ऊ भएदेखि अहिलेसम्म मलको अभाव भन्नुहुन्छ।
तपाईँ प्रहरी चिफ भएर रिटायर पनि भइसक्नुभयो,
सामान्यभन्दा सामान्य, म अहिले रिटायर्ड भएर गइसकेँ, जहिले आए पनि मलको अभाव भएर गर्न पाएन भन्छ कृषकले क्या। It's a pity. यस्तो पनि हुन्छ तपाईँको। केले रोक्यो त मलको चाहिँ तपाईँको कारखाना खोल्नलाई? भएका कारखाना त ल कहाँ कहाँ डुबे, के के भए, अनेक गरे भने कृषकलाई र यहाँको उत्पादनमुखी गर्छु भन्ने व्यवसायलाई त हामीले तिनलाई प्रोटेक्ट गरेर तिनलाई फेसिलिटेट गर्न सकिरहेको छैन, गर्दैनौँ भने हामी केमा अल्झिरहेछौँ त भन्दा केमा? राजनीति, खालि राजनीति, खालि सत्ता, सत्तामा पुग्ने, राजनीति गर्ने, अनि झन्डा हल्लाउने, त्यसैमा सबैभन्दा ठुलो देखिरहने। अनि अहिले त ती तिनवटा निकाय बनाइदियो झन् ल्याडर, ओभरहेड एक्सपेन्सेस हेर्नुहोस्, यहाँ भएको बजेटको यहाँ चाहिँ छैन, डेभलपमेन्ट बजेट गर्नलाई यहाँ छैन। र अर्को कुरो के भयो भने इन्स्टिट्युसनमा जुन जाने फन्डिङ छ नि, त्योभन्दा हाउस होल्डमा जाने अब त्यो परिपाटी ल्याउनुपर्छ। हाउस होल्ड, एभ्री इन्डिभिजुअल house होल्डमा, जस्तो तपाईँले हेर्नुभयो भने युएसतिर कोभिडको बेला अवस्था भयो भने त्यसलाई अब के गरिदिने त भन्दा ल व्यक्तिगत उसमा नै उसलाई खातामै जान्छ।
खातामै जान्छ।
यहाँ तपाईँका अरबौँ अरब खरबका प्रोजेक्टहरू इन्स्टिट्युसनको नाउँमा त्यहाँ दिइदिने, एलोकेट गरिदिने, अनि इन्स्टिट्युसनमै करप्सन हुने, सम्बन्धित उसमा चाहिँ हाउस होल्डमा नपुग्ने। That must be corrected immediately. मलाई त अर्थतन्त्रको उसमा हेर्नु छ भने म धेरै अर्थविद पनि होइन, तर कुरो त अलिअलि बुझेको छु नि, केही त हेर्दैछु नि त, अध्ययन पनि गर्छु नि। र मलाई आफैलाई पनि विदेश बाहिर जाँदा मैले युएनमा बस्दाखेरि मैले युएनडिपीहरूसँग काम गरियो, त्यहाँको फन्डिङ एजेन्सीहरूसँग काम गरियो, त्यहाँको स्पेसल रिप्रेजेन्टेटिभ टु the युएनहरूसँग चाहिँ उहरू गरियो। र समस्तमा हेर्ने हो भने देशको अवस्था आर्थिक रूपमा समुन्नत नहुँदासम्म अथवा हरेक सिटिजनले मैले चाहिँ मेरो आफ्नो सुरक्षित छु र मैले एउटा होइन कमाउने वातावरण मेरै देशमा हुन्छ भन्ने किसिमको नहुँदासम्म राष्ट्रियताको पनि विकास हुँदैन। त्यस कारण त हरेक नेपाली छोडेर हिँड्छ नि त, मलाई देश यस्तै हो भन्दै हो। यी कुराहरू चाहिँ के हुन् भने सामान्य रूपमा पूर्ति गर्न सक्ने कुराहरू, गर्न सकिने कुराहरू, अचिभेबल गोल्सहरूलाई त नीति बनाऊ, नियत सही राह, नेतृत्व देऊ, गर्नेलाई पुरस्कृत गरेर नगर्नेलाई अकाउन्टेबल गरेर दण्ड सजाय गर र स्ट्रिक्टली स्ट्रिन्जेन्ट मेजर्स ल्याऊ र संलग्न भएकालाई कडाका कडा कारवाही गर्दै अगाडि बढ, यो देशले कायापलट गर्छ।
नीति बनाऊ, फटाफट काम गर्न थालौँ। हस्, सरकारले बजेटको तयारी गरिरहेको बेला नेपाली पैसाले आयोजना गरेको यो बहसमूलक श्रृङ्खलामा तपाईँ सहभागी हुनुभयो। यो देशलाई समृद्ध बनाउनको निम्ति कहाँबाट कसरी प्रयास गर्नुपर्छ भन्ने सन्दर्भमा आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। म आभार व्यक्त गर्छु।
हस्, यहाँले पनि मेरा केही कुरा राख्ने दिनुभयो, मौका दिनुभयो, त्यसका लागि यहाँ लगायत सबै टिमलाई, नेपाली पैसा टिमलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.